लोकसेवा आयोगले जुन अहिले विज्ञापन गरेको छ, परीक्षा चाहिँ हिजो सम्पन्न गरेको छ, त्यो चाहिँ त गलतै हो, संविधानको मर्म विपरीतै हो। र सरकारमा बसेका सबै मान्छे दोषी छन् कि छैनन् भन्ने कुरा त म भन्न सक्दिनँ। देशै चाहिँ कर्मचारी तन्त्रले चलाएको देशमा सबैलाई दोष दिनु म उचित ठान्दिनँ। तर जुन लोकसेवा आयोगबाट चाहिँ जुन विधि चाहिँ अथवा समावेशी जुन अवधारणालाई हटाएर सबै खुल्ला गरिने गरी चाहिँ विज्ञापन के अरे सूचित गरेको छ, त्यो चाहिँ नियत बसाइ हो, बदनियतपूर्ण तरिकाले त्यो गलतै हो।
जस्तो यो त सरकारले त कर्मचारी आवश्यकता भएको लोकसेवालाई लिस्ट बुझाउने हो होइन, तर लोकसेवाले त संविधानको हेरेर नै गर्नुपर्ने हो, गरे होला नि भन्न नै सकिन्छ नि होइन।
हो सरकारले माग्ने हो।
जस्तो एउटा स्थानीय तहमा एउटा कर्मचारी चाहियो, त्यहाँ किन समावेश कसरी गर्ने भन्ने उनीहरूको तर्क छ।
होइन, अब यो कानुनको नौसिङ भने जस्तै अब त्यसलाई सबैले आफ्नो आफ्नो तरिकाले व्याख्या गरे। हेर्नुहोस्, लोकसेवा आयोगले को व्याख्या पनि आफ्नै तरिकाको होला, तर मैले बुझेको के हो भने लोकसेवा आयोगको प्रमुख आयुक्त मैनालीजी त्यति नबुझ्ने हुनुहुन्न, त्यति पनि थाहा नपाउने चाहिँ हुनुहुन्न। आफ्नै एउटा सूचनाबाट 9000 भन्दा बढीको चाहिँ विज्ञापन चाहिँ एउटै सूचनाबाट जारी गर्नुहुन्छ अनि एउटा एउटा पदको लागि खुलाएको त्यसमा आरक्षण गर्न मिलेन भन्नुहुन्छ है। एउटा सूचनाबाट एकजना मात्र सूचित गरिएको भए त्यो के अरे उहाँको तर्क ठिक थियो, तर एउटै सूचनाबाट 9000 भन्दा बढी चाहिँ के अरे आवेदन चाहिँ मागेर अनि त्यसभित्र आरक्षण छुटाउन मिलेन, प्रतिशत छुटाउन मिलेन भने त्यो तर्क गलत हो। त्यो म जतिसुकै उहाँले भन्नुभए पनि आदिवासी जनजातिहरूले अथवा चाहिँ दलित मधेसीहरूले, महिलाहरूले त्यो चित्त बुझाउँदैनन् र त्यो चाहिँ उहाँको बदनियतपूर्ण तरिका नै हो। लोकसेवा आयोगको गलत विज्ञापनको विरुद्ध चाहिँ के अरे ठिक बनाउनको लागि हो कि चाहिँ नेकपाको प्रधानमन्त्री केपी ओली र लालबाबुलाई मात्रै विरोध गर्नलाई हो कि भन्ने कुरा चाहिँ आन्दोलनको त्यो दृश्यहरू हेर्दाखेरि म भ्रममा पर्छु कि यो के गर्नको लागि हो भन्ने कुरा चाहिँ म अझै पनि भ्रममा छु। यसो भन्दाखेरि साथीहरूले भन्नु होला पासाङ भ्रममा छ भनेर भन्यो होला, तर उहाँहरूकै आन्दोलनकै त्यो गतिविधि हेर्दाखेरि म चाहिँ भ्रममा छु। हेर्नुहोस्, त्यसो भन्दाखेरि मैले फेरि पनि भन्छु, हिजो म अध्यक्ष हुँदाखेरि है, जनजाति महासङ्घको नेतृत्व हुँदाखेरि सरकारमा बस्ने आदिवासीहरू, सरकारमा नबस्ने आदिवासी जनजातिहरू, पार्टीमा रहने आदिवासी जनजातिहरू, नरहने आदिवासी जनजातिहरू, बुद्धिजीवीहरू, किसानहरू, सबै खालका आदिवासी जनजातिहरूलाई एउटै मोर्चामा उभ्याएर, उनीहरूको पहिचानसहित उभ्याएर, उनीहरूको अस्तित्वसहित उभ्याएर, एउटै मोर्चामा उभ्याएर आदिवासी जनजाति आन्दोलनलाई मैले सफल बनाएको छु। अब अहिले त के गर्नुहोस् तपाईँ चाहिँ बैठकमा गयो भनेदेखि हे तिमीहरू त सत्ताको पक्ष, तिमीहरू किन आउँछौ यहाँ होइन, तिमीहरूको त काम छैन, ढोगाडो पस्न पाएको छैन चाहिँ खिसीटिउरी गर्न थाल्ने, त्यसपछि चाहिँ आन्दोलनको मोर्चामा गइसकेपछि चाहिँ अरू केही छैन, लोकसेवा सोकसेवा त्यो बेला सब बिर्सिन्छ, केपी ओली मुर्दाबाद, लालबाबु पण्डित मुर्दाबाद, त्यति मात्रै भनिएको छ, लोकसेवाको कुरै छैन। त्यसमा त्यो खालको क्यारेक्टरबाट चाहिँ आन्दोलनलाई अगाडि बढाइयो भने
अथवा नेकपा पनि मुर्दाबाद
आन्दोलन चाहिँ उठ्दैन। त्यो के हो त भन्दाखेरि आन्दोलन भाँड्ने है, आन्दोलनको एकतालाई भाँड्ने गतिविधिको रूपमा हुन्छ। जुन बेला म नेतृत्वमा थिएँ त्यो बेला यो समावेश सामाजिक न्यायको आन्दोलनको क्यारेक्टरको रूपमा के मैले चाहिँ प्रस्तुत गरेका थिएँ। त्यस कारण सबैको सहानुभूति थियो, आदिवासी जनजाति, गैर आदिवासी जनजाति सबैको सहानुभूति थियो। तर पछि त्यो सहानुभूति किन कम हुँदै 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 गयो? आज हामी चाहिँ आदिवासी जनजाति आन्दोलनको एङ्गलबाट हेर्दाखेरि प्रतिगमन हुन लाग्यो भन्नुपर्ने स्थितिमा किन पुग्यो भन्दाखेरि यो आन्दोलन अलिकति साम्प्रदायिक क्यारेक्टरको चाहिँ बनाउँदै गयो नेतृत्वले है विभिन्न चरणमा।
हो।
त्यसो हुँदाखेरि पनि योप्रतिको सहानुभूति कम हुने अनि योप्रति लाग्नु हुने हो कि नहुने हो भन्ने कुरा चाहिँ आदिवासी आन्दोलनकारीहरू नै अलमल पर्ने। त्यस कारणले गर्दाखेरि मूल नेतृत्वले हेर्नुपर्ने यसलाई सामाजिक न्यायको रूपमा चाहिँ स्थापित गरेर लिएर जानुपर्छ, साम्प्रदायिक क्यारेक्टरको रूपमा स्थापित गर्नु हुँदैन।
यसले
हामीले पनि चाहिँ प्रत्यक्ष परोक्ष रूपमा नेताहरूसँग भनिरहेकै छौँ, सरकारका चाहिँ मन्त्रीज्यूहरूसँग भनिरहेकै छौँ कि यसलाई त सच्याउनै पर्छ है, नसच्याइकन हुन्न भनिरहेका छौँ। तर खालि के भयो भने हामीले मुख छाडेनौँ है, अरू साथीहरूले मुख छाडे। अब हाम्रो कमजोरी के रह्यो त भन्दाखेरि जसले मुख छाड्न सक्छ त्यो चाहिँ सच्चा नेता, जो जो मुख छाड्न सक्दैन आफ्नो चाहिँ एउटा चाहिँ रणनीतिक तरिकाले कुरा मिलाएर अगाडि बढाउँछ त्यो चाहिँ अब कच्चा नेता भइयो।
सत्ता
त्यसो हुँदाखेरि अब मैले त आजको दिनसम्म जति चाहिँ सफल चाहिँ आन्दोलनबाट चाहिँ सफल उपलब्धिहरू हासिल गरेको छु, ती सबै चिजहरू मुख छाडेर गरे होइन। हेर्नु, ILO convention 169 लागू गरियो म नेतृत्वमा हुँदाको बखतमा, हेर्नुहोस् है। त्यो बेला हामीले कसैलाई मुख छाड्नु परेन। डाक्टर ओम गुरुङ महासचिव हुनुहुन्थ्यो त्यो बेला, कसैलाई मुख छाड्नु परेन। राधा ज्ञवाली त्यो बेलाको चाहिँ संसदभित्र, अहिलेको राधा ज्ञवाली त्यो बेला चाहिँ यो ILO 169 को पक्षमा बोल्ने हुनुहुन्थ्यो है। राजेन्द्र पाण्डे जनजाति त होइन, मन्त्री त बाहुन हो है, तर उहाँले सरकारको तर्फबाट ILO 169 प्रस्ताव ल्याउनु भएको थियो है। कसैलाई मुख छाड्नु परेन, ILO 169 लागू भयो है। त्यसपछि UNDRIP संयुक्त राष्ट्र सङ्घीय घोषणापत्रको पक्ष मतदान चाहिँ नेपाल सरकारले पक्षमा मतदान चाहिँ गर्यो मेरो नेतृत्वकालमा है। त्यो बेला पनि कसैलाई मुख छाडिनँ मैले है, रणनीतिक तरिकाले मिलाएर गएँ, सफल भयो। आदिवासी जनजाति सभासद ककस बनाएँ, मेरो कार्यकालमा कसैलाई मुख छाडिनँ मैले है। मुख नछाडिकन नै आदिवासी जनजातिहरूको चाहिँ 217 जना सभासदहरू गैर आदिवासी जनजाति समेत सहभागी गराएर, बाहुन क्षेत्री समेत सहभागी गराएर 217 जनाको सिग्नेचर मैले बटुलेर चाहिँ राजनीतिक पार्टीहरूको नेतृत्वको अगाडि मैले संविधान सभाको टेबलमा राखेँ है। त्यो बेला पनि कसैलाई मुख छाड्नु परेन। अनि मलाई देखायो हुन्छ नि त, अहिले तथा न मुख छाड्नेहरूले चाहिँ के के गर्यो भनेर देखायो हुन्छ नि त। मैले पनि आदिवासी जनजातिको लागि अर्कै पार्टी बनाउनु पर्छ भनेर धेरैले भने है। साँच्चै आदिवासी जनजातिले साँच्चै नै भन्या हो कि है भनेको त पछि त होइन रहेछ। थोरै मान्छेले मात्रै मलाई उचाले रहेछ, म अलिकति बहकिने मान्छे बहकिएर गएछु, तर हिँड्दाखेरि त त्यो पछि त एक्लै परिएछ है। त्यस कारण त्यो चाहिँ मैले रियलाइज पनि गरेँ, आदिवासी जनजाति सीमित थोरै आदिवासी जनजाति छन्, तथा न मुख छाड्छन्, उचाल्छन्, तर परिआउँदा लाग्दैन। जसले आदिवासी जनजातिको लागि पार्टी खोला भनेर मलाई चाहिँ पछाडिबाट चाहिँ उचाले, आखिर मैले पार्टी खोलिसकेपछि ती एकजना पनि मेरो साथमा आएन है। पार्टी मात्रै खोले, अन्त जोडी गुनिकन के रहेछ भने एमालेबाट चाहिँ मलाई चाहिँ फुत्काउने है, छोड्न लाउने, त्यति मात्रै रहेछ जोडी गुनी हिसाब।
धकेल्ने।
त्यसो हुँदाखेरि चाहिँ त्यो त पछि अब प्रकट पनि भयो, प्रष्ट पनि भयो। अब मलाई मात्रै साथ नदिएको भने उचाल्नेहरू अशोक राईले शुद्ध चाहिँ साथ दिएनन् ती साथीहरू त उचाले उचाले अशोक राईले पार्टी खोल्ने बेलामा एउटा पनि गइदिएन त्यहाँ है। त्यस्ता खालको क्यारेक्टर आदिवासी जनजाति आन्दोलनमा छन्, अझै पनि उचाल्छ उचाल्छ, फेरि छोड्ने बेलामा आफै चाहिँ कता कता लाग्छ, त्यसमा साथ दिँदैन। हेर्नुहोस् है, सबैभन्दा आदिवासी जनजातिको लागि चाहिँ संविधान सभाभित्र पोजिटिभली तर सभ्य भाषामा, शिष्ट भाषामा पोजिटिभली चाहिँ हालसम्म चाहिँ उपलब्धि हासिल गराउन पहल गरिदिनु भने सुभाष नेम्बाङ। तर सबैभन्दा बढी गाली सुभाष नेम्बाङलाई गर्छ है। अनि सबैभन्दा बढी भूमिका निर्वाह गर्ने ककसको बेला वर्षमान पुन र पृथ्वी सुब्बा गुरुङ है, अनि म लगायत थिएँ। अब अहिले सबैभन्दा गाली हामीलाई गर्छ पृथ्वी सुब्बालाई, यो यो त्यो त्यो। अनि ILO 169 लागू गर्दाखेरि सबभन्दा जनजाति कोणबाट सहयोग गर्ने विजय सुब्बा, अब अहिले सबैभन्दा बढी विजय सुब्बालाई गाली गर्छन् हेर्नुहोस् है। त्यसो हुँदाखेरि यो के देखिन्छ भन्दाखेरि साँच्चै गर्ने चाहिँ को हो भन्ने भन्दा पनि भन्ने चाहिँ को हो भन्नेको पछि लागेर आदिवासी जनजाति बिग्रियो। गर्न सक्ने र गर्ने चाहिँ को हो, आजसम्म गरेको कसले के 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 गरे भन्ने कुराहरू विश्लेषण गरेको भए म फेरि पनि भन्छु है, नेकपाका केही नेताहरूले चाहिँ समन्वय गरियो भने है अझै पनि धेरै चिजहरू आदिवासी, तर नेकपाका आदिवासी जनजातिलाई बायस गरेर, आन्दोलनबाट बायस गरेर उसलाई तथानाम मुख छाडेर है, अनि उसलाई चाहिँ पारिपट्टि भित्तामा पुर्याइराखेर मै मात्रै हाँकेर लान्छु भनेर कसैले भन्छ भने त्यो आन्दोलन माथि उठ्दैन। तर के भनिरहेछ, नाटक गर्छस्, मुखले चाहिँ अहिले चाहिँ पहिचान चाहिन्छ भने भोलि चाहिँ तँ झोले भएर चाहिँ है बाहुनको पछि लागेर भनेर मुख छाडेपछि मान्छे होइन, उसको स्वभावमा तलमाथि हुँदैन। मेरो फेसबुकको स्ट्याटसमा हेर्नुहोस् त, सबले झोले, बाहुनको झोले, स्वार्थी भनेछ। मैले चाहिँ ILO 169 लागू गराउनुदेखि लिएर आजसम्मको जति जति उपलब्धि गरेका छन्, ऊ अहिले आरक्षण आरक्षण भनेर जति उफ्रिरहेका छन् पाउनुपर्छ भनेर, त्यो पाउनुपर्छ भन्ने सम्झौता त मैले गराइदिया हुँ। तर अहिले मै झोले भएको छु आदिवासी आन्दोलनको लागि, अनि झोले हो भने किन जाने नि? त्यस कारण नेकपाका नेताहरूले त बोलिराख्नु भएको छ है। मैले अहिले एक नम्बर प्रदेशमा पनि सारा सारा नेताहरूले बोलिरहन्छ, तर आफ्नो शैली हुन्छ, कसैले कडा बोल्छ, कसैले नरम बोल्छ, कसैले बोल्दै बोल्दैन भित्रभित्र भूमिका निर्वाह गर्छ, त्यही चिन्दैन हेर्नुहोस्। अब छाडा बोल्ने मात्रै चाहिँ जानिन्छ हेर्नुहोस्, देख्दछ भने।
त्यसो हुँदाखेरि जसले जुन शैलीबाट भूमिका निर्वाह गर्छ त्यो भूमिकालाई प्रयोग गर्न सक्ने क्षमता आदिवासी आन्दोलनको नेतृत्वमा रहेन।